बाली जसले यहाँ बारीहरू भएको मुलीहरूले प्रायः जसो चाहिँ पूजा गर्ने चलन हाम्रो पहिले अहिलेसम्म छ।
चलिआएको। डर अलिक छुम छुम ढाँटो नि। भाग्यमान ल। हेलो एभ्रिवान, सम्पूर्णलाई जोरले नमस्ते, गुड मर्निङ। धेरै धेरै स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। म चाहिँ हजुरहरूको सामु नयाँ भिडियो लिएर आइसकेकी छु। हजुर सबैजना आरामै हुनुहुन्छ होला। र आज चाहिँ हाम्रो गाउँको परम्परा अनुसार रिठे झाँक्री पूजा गरिन्छ आज। सो त्यही भएर म चाहिँ त्यहाँ जानको लागि रेडी भएको छु र मम्मीले त्यहाँ सरदम बनाउँदै हुनुहुन्छ। लेर्सी आजको दिन के कस्तो हुन्छ भिडियो अन्तिमसम्म हेरिदिनु होला। म अब जान्छु एकैचोटि, अब उतै गएर देखाउने छु के कस्तो हुन्छ है त। गुवा खै गुवा सुवा। उन इसीमा वान कुटा। कुन बाजी छ नि त? सरदम रेडी बनाइदिनु भयो मम्मीले। म चाहिँ जाँदैछु है साथीहरू। होइन त मिलेन क्या, यहाँ सरदम यहाँ भाले लिएर जाँदैछु, त्यही भएर कस्तो मिलेन। अब चाहिँ त्यहीँ गएर एकैचोटि देखाउँछु है त। यहाँबाट जाने हो मम्मी।
हो नि। किसिन म। छिछि खान खान छोटामा टाइम छ र। ओसे पारा नसर। देमो गर्नु छ। कन्माल मन के छिनी त्यो झाँक्री हो नि। छिनी मसाले क्या? त्यो त ढबाजी।
कार सेटिङ गरेर न सेटिङ।
ल, यो आछेटा हो। आछेटा हो, यो आछेटा मुस्छ।
यहाँ चाहिँ जाने।
आछेटा, आछेटा, आछेटा मुस्न।
लामा।
ल, आछेटा चढायो।
यता।
एक ठाउँमा हाल्नु त। एक ठाउँमा राख्नु। यो झाँक्रीको टैसीको?
रिठे झाँक्री।
रिठे झाँक्री।
लाटो जेठो लाडेले क्या?
आइसक्यो।
लाटा
ना होइन क्या?
सुखुर्पाली से।
खुर्पा लाटो जेठो होला।
बा बा बा।
ल, आजको पूजा समाप्त भयो।
समाप्त भयो।
हजुर। ए, बोरा ल्याऊ, बोरा। बोरा ल्याऊ, बोरा। हजुर। बिहा।
बिहा। ओइ, यता नआइज है।
कानमा।
अरे बाटो बिजोकले क्या लाम। ओइ, प्यान्टी उता जा। प्यान्टी र यो सेतो नि हो। ल जाऊ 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 जाऊ, जम्मै नहान्नु न। ल ठिक। भाग्यमान ल। ल। ल पूजा सम्पन्न भयो है त आजको हाम्रो रिठे झाँक्री पूजा।
भयो हाम्रो झाँक्री पूजा सधैँ वर्षै पछि गरिराख्ने होइन। यता फेरि प्रायः जसो खेतीबाली जसले यहाँ बारीहरू भएको मुलीहरूले प्रायः जसो चाहिँ पूजा गर्ने चलन हाम्रो पहिले जिजु बराजेको पालादेखि हामीले अहिलेसम्म छोडेको छैन हो।
सम्पन्न। परम चलिआएको
यहाँ खेती किसान गर्दाखेरि पहिला दुःख दिएको रे, त्यही भएर हामीले अहिलेसम्म चाहिँ छोडेको छैन है। अब गरिराख्ने यो संस्कार पनि धान्नु पर्यो।
पूजा। ओइ ओइ ओइ, त्यही भएर हामीले सधैँ गरिन्छ होइन।
मिल्नु मिल्छ मिल्दैन? हो।
सम्पन्न। म त उताको खिचेर आउँछु। साला म फेरि मिनी पूजा। आमा भयो। ल हिँडौँ पुजारी बाबु यता। यताको भ्यू चाहिँ यस्तो खतरा छ है। यहाँ चाहिँ सेतीमाली नदी यहाँबाट सल्लै बगिराखेको छ, देख्छ यहाँबाट होइन। अहिले अलि हुस्सु लाग्यो धुसिला। यताको भ्यू यस्तो छ। अस्ति नै हामीले पूजा गरेको उहाँ माथि हो के पूजा गरेको रे, कस्तो बिर्स्यो क्या। परम्परा रीतिरिवाज अनुसार चाहिँ यो पूजा गरिन्छ, वर्षै पछि गरिन्छ रिठे झाँक्री पूजा। अस्ति चाहिँ उता माथि गरेको थियो भने अहिले यहाँ तल गरेको। अस्ति त्यहाँ माथि के पूजा गरेको रे मैले कस्तो बिर्स्यो क्या होइन। सो हाम्रो चाहिँ खेतीबालीहरू चाहिँ नखाओस्, केले नि नखाओस्, रक्षा गरून् भनेर चाहिँ हामीले यो पूजा वर्षै पछि गरिन्छ होइन। अनि पहिल्यैदेखि चलिआएको परम्परा हो यो झाँक्री पूजा गरेको। अहिले सम्पन्न भएर सबैजना गइसक्यो, म एक्लै छु यहाँ, एक्लै बोलेर बसिराखेको छु। झन् अहिले झन् ढुसीले छेक्यो। मैले भ्यू देखाउने भनेर आएको खास हजुरहरूलाई होइन। सो अब चाहिँ म पनि जान्छु, एक्लै बसिराख्नु पनि भएन होइन। सो हेर्दै गर्नु होला है त। म पनि अब यो बोकेर जान्छु है त साथीहरू। कता हो सबै रगत रगत सक्यो हो। हेर्नुहोस् साथीहरू, म यो बाटो जाने हो कि, यो बाटो जाने हो कि, हेर्नु कस्तो गाडीमा छ। जिजु बाज्यू बाजेहरू सबै पहिला हाम्रो पुर्खौँदेखि चलिआएको रीतिरिवाज हो। आया र आया कति गाह्रो हो हिँड्नु मलाई त। म भिडियो अफ गर्छु। फुलकी रानी फुलैमा। अहिले झन् कस्तो, अघि त अलिक खुल्ला जस्तो भएको थियो मौसम, अहिले त हेर्नु न कस्तो अँधेरै भयो त, केही देखेन। आमामा पानी पर्छ क्या हो गाइसहरू। ल ल ल म नि छिटो छिटो जान्छु है एक्लै यो जङ्गलमा के भन्नु, सबैजना गइसक्नु भयो। सो भान्जी कति साह्रो उठा। ओहो छिन्च नमा डर अलिक हियाले छुम छुम ढाँटो अनि। राम राम राम।
गाउँलाई त पुरै ढाक्यो, केही छैन। यस्तो छ, थिन गाउँलाई पुरै ढाकेको छ। वा हो, कस्तो राम्रो है। जान्छु म अब एकैचोटि त्यही गर्दै थिन गाउँ देखाउने भने थिन गाउँलाई पनि मुसीले ढाकेको छ। म चाहिँ यो कुखुरा बोकेर जाँदैछु। आया। बाजु, कुवा निकाल्नु बाजु। ङा पानी भन चालु बाजु। फाइनल्ली आइपुगेँ म पनि, घरमा आइपुगेको छु। के भन्यो? Dad, I am back to home. आइया, आइया। मेन मारा आइसक्यो, जो कि छ। डर लान्छ मलाई। ल, हाम्रो घरमा चाहिँ आगो नरहेछ यो पोल्नको लागि। यता कुँडो पकाएको ठाउँतिर जाँदैछु म पोल्न। हाम्रो घर बाले छैन। उयो रगत। आगै छैन यता पनि।
मेडा नि आगो छैन।
आगो नभएको ठाउँमा त पोल्न मजा हुन्न है।
मेढा अब ल।
बाले।
पाक्यो कुँडो।
कुँडो है। कुँडो पनि पाकेको छ। बाबाले पकाउनु भएको।
ल।
ल। ल। अघि त कस्तो, बिहान त कस्तो जाडो जाडो भएको थियो, अहिले त हिँडेर धेरै उसो भएर होला, कस्तो गर्मी भयो भाइ। डुङ्ग्रो लिएर आएँ कि बेला मैले। लाजै लागे हेरे भुइँतिर आँखा पुगेछ टक्कै मैती। आठो कस्तो लु। कस्तो गर्मी भएको। भ्याएँ है फाइनली पोलेर मैले। कति थाक्यो बाबा। त्यो साथीहरू, मैले चाहिँ यहाँ अलिकति खाना बनाएर बसेको। सो आजको मेरो भिडियो चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। हजुरहरूलाई के कस्तो लाग्यो, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा भनिदिनु होला। मन परे लाइक, सेयर एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्दै अब अर्को न्यू भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई एभ्रिवान।